विशेष गरी तराई मधेसमा उत्पादन हुने र परापूर्वकालदेखि नै प्रयोगमा आएको ओल खेती गर्ने प्रचलन पछिल्लो समय क्रमशः घट्दै गएको छ। बजारको अनिश्चितता तथा बिउ बिजनको समस्या लगायतका विविध कारण ओल खेती गर्ने किसानको संख्या घट्दै गएको छ। अतिथिको लागि ओलको तरकारी र चटनी खान दिने प्रचलन अझै पनि तराईका जिल्लाहरूमा छ। अन्य अन्न बालीभन्दा बढी उत्पादन दिने, खनेर बाली निकालेपछि लामो समयसम्म नबिग्रिने, खनेर खेतबारीमै तल सेउला ओछ्याएर थुपारी राख्न मिल्ने ओल स्वास्थ्यका दृष्टिकोणले अति नै लाभदायक र निकै स्वादिलो हुने गर्छ। तर पुस्तौनी रूपमा ओल लगाउने चलनलाई किसानले निरन्तरता दिए पनि व्यावसायिक खेती गर्ने किसानको संख्या घट्दै गएपछि यसको उत्पादन उपभोग पनि घट्न थालेको छ। विभिन्न पौष्टिक तत्त्वहरूले भरिपूर्ण ओलको खेती गर्न अरू बाली लगाउन जस्तो मेहनत लाग्दैन, तर बिउ नपाउने समस्याले गर्दा बिउ बिजनको अभावका कारण बिस्तारै खेती कम हुँदै गएको किसान विद्यानन्द शाह र दिल्ली प्रसाद मेहता बताउँछन्।
अरूभन्दा सहज तपाईँको ओल खेतीमा छ, मेहनत कम छ। भन्नुभयो त्यसमा अब तपाईँको कुनै औषधि पनि लाग्दैन, पोइजन पनि लाग्दैन। तपाईँको त्यसमा रोपेपछि मल लगाइदिनु, माटो त्यसमा हालिदिनु भयो, सिद्धियो काम। त्यसमा त अब औषधि सोषधि केही हाल्नै पर्दैन। सजिलो त त्यही ओल खेती हो, तर बिउको अभावको कारणले हामीहरू लगाउन पाएको छैन।
ओल खेती लगाउँदाखेरि बिउ समयमा पाइँदैन कि अलि बाहिरबाट यो सुनसरी जिल्लामा पाइँदैन, कमै पाइन्छ। हामी सर्लाहीबाट उताबाट ल्याएर हाम्रो कृषि शाखाहरूले ल्याउँछ र किसानहरूलाई वितरण गर्छ।
ओलको व्यावसायिक खेतीको लागि पुँजीगत लगानी, प्राविधिक ज्ञान र सिप आवश्यक पर्छ। त्यसबाहेक राम्रो बजार पहुँच र व्यावसायिक योजना पनि महत्त्वपूर्ण हुन्छन्। यी सबै कुरा ज्ञानको र ओलको बिउ वितरण गरी किसानलाई यसतर्फ आकर्षित गर्ने अभियानलाई निरन्तरता दिइरहेको हरिनगर गाउँपालिकाले दावी गरेको छ।
ओल खेती प्रवर्धन कार्यक्रममा चाहिँ हामीले यसै वर्षमा चाहिँ हामीले एउटा प्रोग्राम ओल बिउ खरिद तथा वितरण कार्य चाहिँ भएको थियो हैन। अनि यसमा चाहिँ किसानहरूले अब लागत साझेदारी बाबत हामीले अब किसानहरूको र पालिकाको लागत साझेदारी बाबत चाहिँ हामीले ओल वितरण गरेर।
ओल बलौटे माटोमा ओल उत्पादन राम्रो हुन्छ भने कम्पोस्ट मलले ओलको गानो विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तथापि भारतमा उत्पादन भएका ओल सुलभ मूल्यमा नेपालका बजारहरूमा भित्रिँदा स्वदेशमा उत्पादित ओल नेपालीको भान्सामा पुग्न कठिन रहेको ओल खेती विज्ञ तथा किसान मनोज कुमार सिंहको बुझाइ छ।
बजारमा चाहिँ अब इन्डियाको उत्पादन अनुसार हामीले अब कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ, किनभने इन्डियामा चाहिँ अलिकति प्राय सब्जी सब्सिडीमा आउँछ, मल खाददेखि लिएर अरू सबै थोकमा हामीले अलिकति महँगो किन्नुपर्छ। त्यसकारण हाम्रो उत्पादन इन्डियाभन्दा अलि महँगो हुन जान्छ।
पहिले पहिले तराईका विभिन्न स्थानमा ओल खेती गरेर मनङ्गे आम्दानी गर्ने किसानको संख्या धेरै थियो, तर बिउ भण्डारण गर्न कठिनाईले गर्दा बिउको पर्याप्तता नहुनु र बजार अभावकै कारण पछिल्लो समय ओल खेती गर्नेहरू घटेका छन्। ओल खानको लागि तयार पार्दा सिप चाहिन्छ, जुन सबैमा नहुन पनि सक्छ। यी र यावत कुराहरूले गर्दा ओलको लक्षित बजार भने तराईमै सीमित भएको अनुमान कृषि ज्ञान केन्द्र सुनसरीका प्रमुख नील कमल सिंहको भनाइरहेको छ।
किन फस्टाउन सकेन भने यो चाहिँ यसको बजार अलिकति कम छ। यो चाहिँ खाने बानी अब मुख्यतया चाहिँ तराईमा बस्ने जसले चाहिँ परम्परागतदेखि नै यो के अरे खाइरहेको छ र त्यो मान्छेले मात्रै खान्छ। अब यसको ओल चाहिँ पहाडतिर जानुहुन्छ भने यसको प्रकार कसरी बनाउने, तरकारी कसरी बनाउने, यो फेरि स्थानीय जात जस्तो यो मुखमा लाग्ने त्यस्तो भएले गर्दाखेरि तपाईँको यसको पहाडतिर यसको मार्केटिङ छैन।
सुरुमा व्यावसायिक तवरले नै कोशी प्रदेशका सुनसरी, मोरङसहित तराईका जिल्लामा गरिने भए पनि अहिले फाटाफुट्टा रूपमा कतै कतै मात्र ओलको खेती गरिन्छ। मिठो र पौष्टिक तत्त्वले भरिपूर्ण भएका कारण अहिले पाँचथर, इलाम जस्ता पहाडी जिल्लामा पनि ओल लगाउन थालेको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। तथापि सुनसरी र मोरङका केही किसानले मात्र व्यावसायिक रूपमा ओल खेती गरिरहेको निर्देशनालयले जनाएको छ।
यसको व्यावसायिक रूपमा केही समय पहिला चाहिँ सुनसरी मोरङहरूमा गरेको पाइन्थ्यो भनेदेखि अहिले चाहिँ फाटाफुट्टा रूपमा गरेको पाइन्छ र राम्रो तरकारी हुँदाहुँदै पनि अब यसलाई अन्य खानालाई अलिकति यसलाई यसको यसलाई खानाको लागि तयारी गर्दाखेरि यसका चोपहरूले चिलाउने अनि अलिकति सिपयुक्त तरिका पनि चाहिने भएकोले गर्दाखेरि यता हाम्रो मधेसतिर र यता मोरङ सुनसरीको क्षेत्रतिर चाहिँ अलिकति बढी लगाएको पाइन्छ।
ओलले गाउँघरमा वर्षयाममा तरकारीको अभाव टार्ने काम मात्र गर्दैन, स्वाद, सुगन्ध र पौष्टिक गुणले गर्दा स्वास्थ्यवर्धक पनि छ। ओल एक लोकप्रिय शाकाहारी खानेकुरा पनि हो। त्यसैले ओलको खेती गरिरहेका किसानलाई थप प्रोत्साहन गर्न यसको बिउ बिजन, भण्डारण र बजार व्यवस्थापनमा स्थानीय निकायले जोड दिनु आवश्यक छ।